घरदेखिबाट निस्किने टाइम भइसक्यो, जुन मनास्लु सर्किटको ट्रेक छ हाम्रो। We are ready भइसक्यौँ। ब्याग यत्रो भयो मेरो, यता पछाडि छ। के भन्नुहुन्छ तपाईँले
बाई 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 बाई।
बाई बाई होइन कि?
राम्रोसँगले जानु, राम्रो आफ्नो बाटोमा ख्याल गर्नु।
नारायणघाट भनेको चाहिँ इटहरीभन्दा बढी गर्मी लाग्यो, पसिनाले यो खालको भइरहेको छ। लोकलवाला गाडीमा लोकलवाला चलिरहेको छ यो तरिकाको बेचबिखन पनि। जाममा पनि पर्यो एकछिन गाइज, यतातिर फाइनल्ली खुल्दैछ। 14-15 दिनसम्म सुँगुरको मासु नखाइकन बस्न सकिँदैन, त्यही भएर हामीले चाहिँ यो तरिकाले सुँगुरको मासु पनि प्याक गरेर लिएर हिँडेको छौँ। ल चाख्नु नि त दा, कस्तो छ गोर्खाको भात, कस्तो रहेछ?
अनौठो छ।
अनौठो छ।
अब पुरा चन्द्रमा उडाए जस्तो।
हाम्रो आज स्टे भनेको चाहिँ भएको छ कहाँ भन्दाखेरि गोर्खामा। यो भिडियो हेर्नु भएको छ भने चाहिँ फुल हेर्नु होला, सुमितले फुल गाइड गरेर तपाईँहरूलाई चाहिँ डेस्टिनेसनसम्म चाहिँ पुऱ्याउँछ है त। जे Hello everyone, it's me Sumit and welcome to my YouTube channel Day with Sumit. So अहिले चाहिँ भर्खर it's early morning अनि 5 बजिसक्यो। अनि आज भएको भनेको चाहिँ भन्दाखेरि आजकोदेखिबाट हाम्रो हाइकिङ सुरु भयो भन्दाखेरि पनि घरदेखिबाट निस्किने टाइम भइसक्यो। जुन मनास्लु सर्किटको ट्रेक छ हाम्रो, 14-15 दिन कति दिन लाग्नेवाला छ त्यो सबै म देखाउनेवालामा छु। सो एभ्री भ्लगहरू चाहिँ चेक it out गर्नु होला, सकेसम्म म तपाईँहरूलाई टाइम मिलाएर ल्याउने गर्ने गर्छु। सो 2 दिनको चाहिँ हाम्रो लगभग गाडीमै हुनेवाला छ के अरे जानको लागि। सो घरदेखिबाट चाहिँ निक्लिने बेला भइसक्यो, किनभने हाम्रो 5:30 बजेको गाडी आउन आँटिरहेछ। सो पूर्वतिरबाट चाहिँ कुन टाइममा कसरी जाँदाखेरि बेटर हुन्छ भनेर चाहिँ म देखाउन आँटिरहेको छु। सो स्टे ट्युन फर त्यो खालको फुल भिडियो हेर्नु होला। हामी चाहिँ रेडी भइसक्यौँ, अब निस्किने टाइम भइसक्यो अलमोस्ट। यहीँबाट हामी जुत्ता लगाएर यतातिर ब्यागहरू छ, ब्याग प्याक अलरेडी भइसक्यो, मम्मी पनि यता हुनुहुन्छ र हामी निस्किन आँटिरहेको छौँ। सो अहिलेसम्म पनि के अरे सब्सक्राइब गर्नुभएको छैन भने you have to subscribe guys, किनभने राम्रो राम्रो भ्लगहरू आउनेवाला छ, धेरै एक्सपेरिमेन्टहरू गरिरहेको छु। So do like share subscribe guys. अहिलेको लागि भने चाहिँ गाडीले छुट्छ, नत्र भने धेर गर्न थाल्यो भने। सो बाटोहरूमा देख्ने अनि त्यो मतलब हुन्छ नि उहाँ पुग्दाखेरिको त्यहाँको हामी इच एन्ड एभ्री त्यो कुना कुनामा सकेसम्म जान खोजिरहेको छौँ, जान्छौँ पनि। सो फुल भिडियोहरू चाहिँ हेर्न नछुटाउनु होला, त्यसको लागि सब्सक्राइब गर्नुपर्ने हुन्छ हजुरहरूले। सो गर्नु होला। अहिलेको लागि भने चाहिँ छुट्टिन लागौँ। सो आज पनि छुट्टी छ किनभने नारी दिवस होला। सो वुमेनहरूलाई पनि त्यो खालको नारी दिवसको शुभकामना भन्दै आजको डे चाहिँ राम्रोसँगले स्पेन्ड गर्नु होला भन्दै। So let's go guys. So we are ready भइसक्यौँ अनि bag is packed. So financially हामी त्यो खालको पनि अनि मेन्टल्ली प्रिपेयर्ड भइसक्यौँ।
ल, ब्याग चाहिँ यत्रो भयो।
ब्याग यत्रो भयो मेरो, यता पछाडि छ, मम्मीलाई पनि बाई गर्दै।
जाने बेला अटोमै।
दादा चाहिँ फुल अहिले नै त्यो खालको ट्रेकिङ मोडमा आइसक्नु भयो। सो आजको हाम्रो कहाँसम्मको हुन्छ भनिदिनु न दादा।
अब हेरौँ कहाँ हुन्छ, मलाई थाहा छैन।
सो मेनली भनेको आजको अहिलेको लागि भन्दाखेरि चाहिँ हामी नारायणघाटसम्मको गाडी चढ्न आँटिरहेको छौँ। सो नारायणघाटदेखिबाट भनेको चाहिँ अर्को भनेको हामी गोर्खासम्मको।
ल
सो आजको गोर्खासम्म सकेसम्म भयो भने मच्छीखोलासम्मको चाहिँ ट्राई गर्नेवालामा छौँ। त्यो पनि भएन भने यता कहाँसम्म हुन्छ हेर्दै जाऊँ।
ल मम्मी, चिल गरेर बस्नु।
So stay tune for that guys. Each and every भिडियोलाई चाहिँ मिस नगर्नु होला, नत्र भने गाह्रो हुनेवाला छ।
होइन।
सो अहिलेको लागि चाहिँ घरलाई बाई भन्दै अब 14-15 दिनसम्म सुमितले कुन तरिकाले आउँछ थाहा छैन, किनभने त्यो एकदम रुरल एरियामा हामी जान आँटिरहेको छौँ। सो सकेसम्म चाहिँ म हजुरहरूलाई गरेर ल्याउँछु पनि। गाडी छुट्न आँटिसक्यो, अहिलेको लागि चाहिँ यति नै। इच एन्ड एभ्री चाहिँ गर्नु होला। अब चाहिँ हामी यिनीको मम्मीलाई पनि बाई बाई गर्ने टाइम भयो।
ल भन्नु मम्मी।
के भन्नुहुन्छ तपाईँले पनि?
बाई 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 बाई।
बाई बाई होइन कि?
राम्रोसँगले जानु, राम्रो आफ्नो बाटोमा ख्याल गर्नु।
अनि
अनि रमाइलो गर्नु, अब त्यस्तै हो।
रमाइलो गर्नु।
अब अर्थ भन्दा बाटोमा चाहिँ राम्रोसँगले।
अब 14-15 दिनसम्म सुमिते सुमिते भने पनि त्यो खालको छैन।
मम्मी पनि एकदम घरमा एक्लै चिल गर्नु अनि है, साथी मम्मीको आउँदैछ, मम्मी पार्टी हुन्छ हाम्रो मम्मीको पनि।
अब हाम्रो छुट्टै मम्मीको छुट्टै हुनेवाला छ।
मम्मीको छुट्टै।
सो 14-15 दिन कतिको लागि भनेको चाहिँ it's time to say good bye to
ल mummy.
ल ल, bye bye.
bye bye mummy. ल ओभरअल केही बिर्सेको छैन होला जस्तो लागिरहेछ। जे भए पनि हाम्रो अब घरदेखिबाट चाहिँ निस्क्यौँ गाइस। रात चाहिँ यो तरिकाको छ। यो तरिकाको सफारीमा चढेर चाहिँ हामी चाहिँ चोकतिर जाँदैछौँ। अनि अब भनेको यो तरिकाको सफारीको चढाइ पनि अब अलिक दिनको लागि चाहिँ रोक्नु पर्ने हुन्छ, हुँदैन पनि, किनभने त्यो खालको थेरेपी त अलरेडी हुनेवाला पनि छ। सो भनेको यहाँबाट चाहिँ अब बालग्राम, अनि बालग्रामदेखिबाट चाहिँ नारायणघाट, त्यहाँदेखिबाटको कहाँ कहाँ के के हुन्छ, कुन खालको के हुन्छ त्यो त हेर्दै जाऊँ। अहिलेको लागि भनेको चाहिँ चोक आइपुग्न आँट्यो, गाडी पनि आइपुग्न आँट्यो, झन् ठिक्क टाइममा सबै कुरा भइरहेछ। एउटा राम्रो साइन पनि हो। सो एउटा राम्रो त्यो खालको साइन भनेर त्यो खालको मोटिभेट गर्दै हामीले चाहिँ त्यो खालको ट्रेकिङ मोडमा चाहिँ आइसक्यौँ। सो फाइनली यो तरिकाले बालग्राम चोकमा पनि आइसक्यौँ। अनि बालग्राम चोकमा आइसक्यो कस्तो भन्दाखेरि हामी चाहिँ किनभने चाँडो गरेर जाने भन्दाखेरि पनि फर्स्ट गाडीमा चाहिँ निस्किन आँटेको, जुन चाहिँ 5, 5:30 बजेको हुने रहेछ। त्योभन्दा अगाडि पाएको भए झन् हाम्रो डेस्टिनेसनसम्म अझै पुग्ने चान्सेस बेसी हुन्थ्यो। सो अब के हुन्छ चाहिँ थाहा छैन, तैपनि बसमा चाहिँ जान आँटिरहेको छौँ, किनभने हाइसहरू यो नारायणघाटपट्टिको कुनै पनि जाँदैन, काठमाडौँको लागि मात्र छ हाइसहरू। सो हजुरहरू पनि पूर्वपट्टिबाट जानुहुँदैछ भने चाहिँ फर्स्ट गाडीमा चाहिँ बसमा जानुपर्ने हुन्छ। हाम्रो इटहरीमा भनेको चाहिँ 5:30 बजी आउने रहेछ हाम्रो बालग्राम चोकमा चाहिँ। सो अलमोस्ट 5:30 भइसक्यो। अब बाटोमै अलि अगाडि आइपुगेको छ भनेर कल पनि गरिसक्यो। यो तरिकाले अबको भनेको बसमा चाहिँ पाउने रहेछ है त। यो खालको ट्राभलिङवालाको त्यो पनि सवारी साधन पनि कुन के हुन्छ भनेर पनि तपाईँ हुनुहुन्छ भने यो भिडियो हेर्नु भएको छ भने चाहिँ फुल हेर्नु होला। सुमितले फुल गाइड गरेर तपाईँहरूलाई चाहिँ डेस्टिनेसनसम्म चाहिँ पुऱ्याउँछ है त, जे जस्तो गरेर भए पनि। अहिलेको लागि भनेको चाहिँ बस अलमोस्ट आइपुग्न आँटिसक्यो, we are ready. अनि अब बसमा भनेको मस्तले सुत्ने, प्रिपेयर्ड पनि हुनुपर्छ अब कुद्न हिँड्नको लागि। घरको कामसाम त सकिएर त हिँडेको छ, तैपनि अब trekking mode is on guys. So here is our सोफावाला चाहिँ ऊ अरे सिट अरे। फाइनली बल्ल तल्ल गरेर यो तरिकाको कहाँ अरे यो हेटौँडा पनि आइपुगिसक्यौँ। अनि मान्छेहरूको त भिड यति टन्न टन्न कि यो उसले मतदान भएर निर्वाचन भएर त्यो खालको भएको होला। सो अब हेटौँडा चाहिँ आइपुगिसक्यौँ। हेटौँडाबाट अब हामी यतातिर अगाडि बढ्नुपर्ने हुन्छ। अनि त्यहाँदेखिबाट अब अझै नारायणघाट पुग्नलाई 2 घन्टा लाग्नेवाला छ अरे। सो प्लानमा थोरै ट्विस्टहरू आउनेवाला छ। यहाँसम्म आउँदाखेरि दादा कतिको पेन भइरहेछ बडीमा?
खास गाह्रो, मैले यस्तो एक्सपेक्टै गरेँ। यत्रो धेरै पैसा, सिटको पैसा त्यत्रो, सोफावाला सिट हुने यत्रो पैसा पेमेन्ट गरेको, लास्ट टाइममा त लोकल गाडीहरूमा चढ्यो।
एकदम चढ्यो। ठिकै छ, अब त्यही खालको टाइम भएर होला। अब कहाँसम्म पुगिन्छ, राम्रोसम्म पुगिन्छ कि पुगिँदैन हेर्दै जाऊँ। मान्छेहरू झर्ने क्रम जारी छ, फुल बस पनि लोकल टाइपको भएर क्या। सो हेर्दै जाऊँ कहाँसम्म पुगिन्छ। सो this is Hetauda बजार। आफ्टर 11 आवर्सको त्यो गाडीको धाकधाक ढुकढुक गर्दा गर्दा गरेर फाइनली हामी चाहिँ आइसकेछौँ नारायणघाटको
यहाँबाट अब गोर्खा।
के अरे बस पार्कमा। सो here is it. हामी चाहिँ अब कहाँ गएर बस्ने कि हामीले सोचे अनुसारको चाहिँ त्यो सेड्युल अनुसारको चाहिँ मिलेन, तर अब हेर्दै जाऊँ भनेर चाहिँ अब हामी चाहिँ गोर्खाको लागि जाँदैछौँ यो बसमा जुन जान आँटिरहेको छौँ। सो उताबाट जुन बस हामीले चाहिँ ल्याउँथ्यो नारायणघाट भनेको चाहिँ नारायणघाटको यहीँसम्म लिएर आएन, उताबाट पनि हामी अझै म्याजिक चढेर आयौँ, अझै 8-10 किलोमिटर यतै रहेछ। सो अब हामी यहाँ चढेर जान्छौँ गोर्खा। So let's go guys. हामी बसमा पनि चढिसक्यौँ अनि बस पनि स्टार्ट भइसक्यो। जुन साधारण खालको लोकल बस खालकै हुँदो रहेछ यतातिर, यसरी गोर्खाहरू जाने खालको। सो भाइब्स पनि आइरहेछ, तर यो नारायणघाट भनेको चाहिँ इटहरीभन्दा बढी गर्मी लाग्यो, पसिनाले यो खालको भइरहेको छ। मान्छेहरू आउने क्रम जारी छ।
कति बेला पुगिन्छ त गोर्खा?
सो पुरै अब चाहिँ लोकलवाला भाइब्स आउन थालिसक्यो।
2.5 घन्टा, 2.25।
सो अब भनेको नारायणघाट गोर्खा।
त्यो त बोला।
सो के के हुन्छ बाटोमा त्यो खालको चाहिँ हेर्दै जाउँ, भ्यूहरू पनि म देखाउँदै जान्छु तपाईँहरूलाई। सो यो वाला चाहिँ लोकलवाला गाडीमा लोकलवाला चलिरहेको छ यो तरिकाको बेचबिखन पनि। जाममा पनि पर्यो एकछिन गाइज, यतातिर फाइनल्ली खुल्दैछ। अब हामी बढ्दैछौँ, सबै पोखरा जाने गाडीहरू यिनीहरू चाहिँ। सिचुएसन यो तरिकाको छ गाइस, सो डेन्जर जोन। पोखरा जाने चाहिँ यता हो र यता यो अपु खैरिनी होइन त, यो अपु खैरिनी हो के हो यो? सो अपु खैरिनीबाट चाहिँ हामी यतातिर लाग्नुपर्ने हुन्छ, पोखरा चाहिँ उताबाट जाने हो।
सो यो बाटोबाट चाहिँ हामी जानुपर्ने हुन्छ गोर्खा। सो अब गोर्खातिर लागौँ। गाडीहरू पनि अगाडि जाँदै रहेछ। पोखरा जाने बाटो यता। सो आफ्टर 14 आवर्स लगाएर गाडीको त्यो दान्द्राङ दुन्द्रुङमा चढिकन एउटा गाडी पक्रियो, फेरि छोड्यो, अर्को गाडी पक्रियो, गर्दा गर्दा गरेर चाहिँ फाइनली हाम्रो आज स्टे भनेको चाहिँ भएको छ कहाँ भन्दाखेरि गोर्खामा, गोर्खाको मेन पोइन्ट भनौँ न, त्यही भएको छ। So here is our room, यो खालको छ, एट्याच बाथरुम। अनि हाम्रो चाहिँ ठुलो दुईवटा बेड पनि रहेको छ यतातिर। अनि यो खालको छ। सो यहाँसम्म हामी मतलब 14 घन्टा लाग्यो गाडीमा त्यो गरेर त आयौँ। गोर्खालाई अब राति हेर्दाखेरि त एकदम राम्रो देखिराखेको थियो। राम्रो भन्दाखेरि पनि बत्ती सत्ती बल्दाखेरि एकदम राम्रो देखिराखेको थियो। सो भोलि बिहान बिहानकै चाहिँ म त हजुरहरूलाई गोर्खा कस्तो छ भनेर त्यो देखाउनेवालामा छु। So stay tuned for that. आजको ओभरअल डे भन्दाखेरि चाहिँ गाडीको त्यो उसले नै थकान भइरहेको छ भनेको। अब म त नुहाएर फ्रेस भइसकेँ, दादा यतातिर नुहाउनु हुँदैछ। अब भनेको खानासाना खाने अनि ब्याङ्क स्याङ्क जानुपर्ने छ पैसा सैसा झिक्नको लागि, त्यो खालको गरेर। अनि भनेको भोलि चाहिँ आज हाम्रो मेनली भनेको मच्छी खोलासम्म जाने प्लान थियो, त्यो त भएन। भनेको हाम्रो भोलि चाहिँ मच्छी खोलामा गएर अनि त्यस पछाडि त्यही अनुसारको हामी ट्रेक अगाडि बढाउँदै जानेवालामा छौँ। सो अहिलेसम्म चाहिँ गाडीकै नै अझै बाँकी छ भोलिको दिनसम्म पनि। त्यस पछाडि भनेको चाहिँ अनि हाम्रो ट्रेकिङ पर्सिदेखिबाट चाहिँ रियलवाला एडभेन्चर चाहिँ पर्सिदेखिबाट हुनेवाला छ। सो आजको भ्लगलाई डे वान, मनास्लु ट्रेकको डे वान भनेको चाहिँ यहीँ सकाउनु पर्ने बेला हुन्छ। सो आजको ओभरअल मोरल के भयो त, आजको दिनमा त्यो खालको ट्रेकिङको लागि हिँड्दाखेरि के कसो भयो त सुमितको भनेर विस्तृत रूपमा भन्नुपर्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ हामी हिँड्न त हिँड्यौँ, अब धेरै उहरू गरेर पनि हिँड्यौँ नि त, मतलब त्यो प्रिपेरेसन पनि हामीले गरेरै हिँडेको थियौँ, तैपनि अझै पुगेन पनि त्यो खालको। मतलब जस्तै अब उतैबाट हामी त पूर्वबाट इटहरीबाट चाहिँ पोखराको बसमा आएको भए पनि हुने रहेछ, यता झरेर पनि यता गोर्खामा आउँदाखेरि झन् बेटर हुने रहेछ। तर हामी चाहिँ नारायणघाटमा झरेर अनि त्यहाँबाट फेरि यता गोर्खामा आयौँ। हुन त दुईवटा गाडी नै गर्नुपर्ने हो, तर अझै त्यो मतलब उहाँ इटहरीदेखिबाट चाहिँ यता के भन्छ हौ त्यो ठाउँको नाम, मतलब हुन्छ नि उता डुम्बे नपुगिकन यतैपट्टि झरेर आउनुपर्ने ठाउँ रहेछ। हुन त दुईवटा भए पनि त्यो खालको हुने रहेछ। प्रिपेरेसन अलिक कम भयो कि छैन यहाँबाट भनेको सोचेअनुसारले चाहिँ भइरहेको छैन, तर त्यही अनुसारले हामी रस नगरिकन अगाडि बढ्ने भन्ने चाहिँ हाम्रो कुरा छ, धारणा छ। किनभने लास्ट टाइम तिलिचो जाँदाखेरि एकदम हामीले त्यो खालको गरेको थियौँ, योचोटि हामी गर्नेवाला छुइनौँ। फाइनली हामी चाहिँ फ्रेस पनि भइसक्यौँ। फ्रेस भइसके पछाडि अब भोक पनि लागिरहेको थियो। खाना is on the table, यो तरिकाले छ। अनि हामीले चाहिँ यो चाहिँ हामीले सादा खाना मगाएको, तर यतापट्टि चाहिँ हाम्रो पर्कको मासु चाहिँ हामीले यहाँनिर ल्याइरहेको थियौँ बट्टामा। त्यही भएर किनभने अब 14-15 दिनसम्म सुँगुरको मासु नखाइकन बस्न सकिँदैन, त्यही भएर हामीले चाहिँ यो तरिकाले सुँगुरको मासु पनि प्याक गरेर लिएर हिँडेको छौँ। अनि यसरी राख्दै खाँदै ल चाख्नु नि त दा, कस्तो छ गोर्खाको भात, कस्तो रहेछ?
अनौठो छ।
अनौठो छ।
अब पुरा चन्द्रमाबाट आएछ।
अब चाहिँ खानेतिर लागौँ guys. So here is the day. यहाँसम्म हेरिदिनु भएको छ भने धेरै धेरै धन्यवाद। Do like, share, subscribe guys. आजको भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहेँ। अब भने खानासाना खाने, फुल रेस्ट गर्नुपर्ने हुन्छ। भोलिदेखिबाट त्यो